कक्षाकोठामा पढाउँदा कहिलेकाहीँ विद्यार्थीको अनुशासनहीनता वा गल्तीले रिस उठ्नु त एकदमै स्वाभाविक हो। शिक्षण पेसा आफैमा निकै चुनौतीपूर्ण छ, तनावपूर्ण पनि हुन सक्छ। तर आजको यो विश्लेषणमा हामी के हेर्दैछौँ भने रिसको बेला एउटा शिक्षकले दिने प्रतिक्रियाले कसरी पुरै कक्षाकोठाको वातावरणलाई बिगार्न वा सुधार्न सक्छ। अब यहाँनिर एउटा निकै महत्त्वपूर्ण प्रश्न आउँछ, कक्षाकोठामा उठ्ने त्यो स्वाभाविक रिसलाई कसरी व्यवस्थापन गर्ने त? हेर्नुस्, शिक्षक भनेको किताब पढाउने मान्छे मात्र होइन, उनीहरू त विद्यार्थीको भविष्य कोर्ने एक आदर्श मार्गदर्शक हुन्। त्यसैले रिसको बेला गरिने एउटा सानो गल्तीले पनि कति ठूलो असर पार्न सक्छ भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। ल, अब यस विषयमा गहिरिएर लागौं। आज हामी मुख्यतया शिक्षकको रिसको कारण, शारीरिक र मानसिक दण्डका असर, हतारका प्रतिक्रिया र अन्त्यमा सकारात्मक अनुशासनको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ पहिलो खण्डबाट, शिक्षकको रिस र कक्षाकोठा, कारण र प्रतिक्रिया। पक्कै पनि कहिलेकाहीँ विद्यार्थीले भनेको मान्दैनन्, रिस उठ्ने वातावरण बनिहाल्छ। यो कुरालाई नकार्न सकिँदैन, तर रिस उठ्यो भन्दैमा हानिकारक व्यवहार गर्न मिल्दैन नि, होइन र? यहाँ एउटा रोचक कुरा छ। एकातिर ठूलो स्वरले कराउँदा विद्यार्थी तत्काल चुप लाग्न सक्छन्, जुन एउटा तत्काल सन्तुष्टि हो। तर अर्कोतिर यसले दीर्घकालीन रूपमा ठूलो क्षति पुर्याउँछ। अनुसन्धानले नै देखाउँछ कि जब शिक्षक कराउँछन्, शिक्षक र विद्यार्थी दुवै एउटा शाब्दिक भुमरीमा फस्छन्। अन्ततः शिक्षकले विद्यार्थीको सम्मान गुमाउँछन्। हाम्रो लक्ष्य त विद्यार्थीलाई जिम्मेवार बनाउने पो हो त, डराएर चुप लगाउने त पक्कै होइन। अब जाउँ दोस्रो खण्डमा, शारीरिक र मानसिक दण्ड, प्रत्यक्ष हानि। एक जिम्मेवार मार्गदर्शकको रूपमा रिसाएको बेला गर्नै नहुने केही कुराहरू छन् र पहिलो नियम हो, शारीरिक वा मानसिक दण्ड दिनु पूर्ण रूपमा अस्वीकार्य छ। शिक्षाविद लिन्डा आल्बर्टको अनुसन्धानले स्पष्ट देखाउँछ कि यी प्रविधिहरूले सधैँ उल्टो असर गर्छन्। ठूलो स्वरले कराउने, शारीरिक बल प्रयोग गर्ने वा कुट्ने, होच्याएर बोल्ने र विद्यार्थीको चरित्रमै आक्रमण गर्ने काम कहिले गर्नु हुँदैन। रिसाएको झोकमा यसो गर्दा एक दुई पटक काम गरे जस्तो देखिएला, तर दीर्घकालमा यसले विद्यार्थीलाई झन विद्रोही र अटेरी बनाउँछ। यहाँनिर बाल मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीको भनाई निकै सान्दर्भिक छ। उहाँ भन्नुहुन्छ, शिक्षकको नियत विद्यार्थीलाई सुधार्ने नै भए पनि रिसको बेला लद्दु, मन्दबुद्धि वा नालायक जस्ता शब्दहरू प्रयोग गर्दा त्यसले भावनात्मक दुर्व्यवहारको रूप लिन्छ। यस्ता कडा शब्दहरूले विद्यार्थीको मनोविज्ञान र आत्मविश्वासमा यति गहिरो असर पुर्याउँछन् कि उनीहरूको मनोबल सधैँका लागि खस्किन सक्छ। तेस्रो खण्ड रहेको छ अपमान र तुलना, मनोबलको विनाश। रिसाएको बेला हुन सक्ने अर्को ठूलो गल्ती भनेको विद्यार्थीलाई सबैको अगाडि अपमान गर्नु हो। गल्ती गर्ने विद्यार्थीलाई पुरै कक्षाको अगाडि गाली गर्नु र अरूसँग तुलना गर्नु साँच्ची नै खतरनाक हुन्छ। त्यो कति ज्ञानी छ, तिमी कस्तो छौ भनेर तुलना गर्दा विद्यार्थीमा अनावश्यक दबाव र निरन्तर तनाव थपिन्छ। यसले स्वस्थ प्रतिस्पर्धा होइन, उनीहरूबीच हीनताबोध र ईर्ष्या मात्र बढाउँछ र अन्ततः यसले पढाइको स्तरमै गिरावट ल्याउँछ। गल्ती नै गरेको छ भने पनि छुट्टै बोलाएर सम्झाउनु धेरै प्रभावकारी हुन्छ।
अब अघि बढौँ चौथो खण्डतर्फ, हतारका प्रतिक्रिया र धम्की।
हामी सबैलाई थाहा छ, रिसको बेला विवेकी भएर सोच्ने शक्ति कमजोर हुन्छ। यस्तो बेला अधिकारको दुरुपयोग हुने सम्भावना धेरै हुन्छ। विद्यार्थीले अटेरी गर्दा त्यसलाई कसरी हेर्ने? मुख्य कुरा, विद्यार्थीको खराब व्यवहारलाई आफ्नो व्यक्तिगत अपमानको रूपमा लिनु हुँदैन। मनोवैज्ञानिकहरूका अनुसार कहिलेकाहीँ नियम नमान्नु वा अटेरी गर्नु उनीहरूको विकासको एउटा चरण मात्र हो। उनीहरू सिक्ने क्रममा छन् र गल्ती गर्नु उमेरको स्वभाव हो भन्ने कुरा हामीले बुझ्नै पर्छ। त्यसो भए परिस्थिति बिग्रन नदिन के गर्ने त? यी साधारण तर निकै प्रभावकारी कदमहरू हेरौँ। रिस उठेको बेला लामो सास तान्ने वा मनमनै 10सम्म गन्ने, तटस्थ शारीरिक हावभाव अपनाउने र शान्त अनि सम्मानजनक रूपमा बोल्ने। हतारमा ठूलो सजाय तोक्ने वा जाँचमा फेल गराइदिन्छु, विद्यालयबाट निकालिदिन्छु जस्ता अव्यावहारिक धम्कीहरू कहिल्यै दिनु हुँदैन। यस्ता धम्कीले डर मात्र पैदा गर्छ, सुधार होइन। शान्त भएर मात्र कदम चाल्नु एकदमै बुद्धिमानी हुन्छ। पाँचौं खण्डमा हामी हेर्दैछौँ मनोवैज्ञानिक र शैक्षिक प्रभाव। शिक्षकको रिस र रुखो बोलीले सिकाइमा कतिको विनाशकारी असर गर्छ भन्ने कुरा यो तथ्याङ्कले छर्लङ्ग पार्छ। लर्निङ गेटको एउटा अध्ययनमा सहभागी 70 जना उच्च माध्यमिक तहका विद्यार्थीमध्ये 42 जनाले शिक्षकबाट हुने शाब्दिक हिंसालाई सिधै आफ्नो शैक्षिक असफलतासँग जोडेका छन्। यसको सिधा अर्थ के हो भने शिक्षकको रिस र गालीले विद्यार्थीको पढाइमा एकदमै गम्भीर र नकारात्मक असर पार्छ। यो तालिका हेरौँ।
तथ्याङ्कले रिस र अपमानको गहिरो मनोवैज्ञानिक असर देखाउँछ। 70 मध्ये 30 जना विद्यार्थीले यसले चिन्ता र न्यून आत्मसम्मान बढाउने कुरा स्वीकारेका छन्। 16 जना त शिक्षकसँगै डराउँदा रहेछन्। त्यस्तै 31 जनाले सार्वजनिक अपमानका कारण आफूलाई सानो वा तुच्छ महसुस गरेको बताए। यी तथ्याङ्कहरूले प्रष्ट पार्छन् कि रिसको झोकमा बोलिएका शब्दहरूले विद्यार्थीको मनोविज्ञानमा निकै गहिरो घाउ बनाउँछन्। यस्तो भइरह्यो भने त उनीहरूलाई विद्यालय जाने मन नलाग्ने पनि हुन सक्छ। अब लागौं हाम्रो अन्तिम खण्डतर्फ, सकारात्मक अनुशासन, सही समाधान। अहिलेसम्म हामीले रिसका गम्भीर असरहरू हेर्यौं। अब समाधान के त? समाधान हो सकारात्मक अनुशासन। यो एउटा यस्तो दृष्टिकोण हो जसले स्पष्ट सञ्चार, समानुभूति र अपेक्षाहरूको निरन्तर अभ्यासबाट विद्यार्थीहरूमा आत्मअनुशासनको विकास गर्छ। यसको मतलब विद्यार्थीलाई जे मन लाग्यो त्यही गर्न दिने छुट पक्कै होइन, बरु यो त न्यानोपन र संरचनाको यस्तो सन्तुलन हो जहाँ सम्मानपूर्वक नियमहरू सिकाइन्छ। हेर्नुहोस् त, एउटा न्यानो र सहयोगी वातावरणमा विद्यार्थीहरू गल्ती गर्न डराउँदैनन्। आखिर गल्ती गर्नु नै सिकाइको एउटा महत्त्वपूर्ण हिस्सा हो। जब विद्यार्थीहरू शिक्षकसँग डराउँदैनन्, उनीहरूले कक्षाकोठालाई सकारात्मक रूपमा लिन्छन्, पढाइमा राम्रो ध्यान केन्द्रित गर्न सक्छन् र उनीहरूको व्यवहारमा पनि जादुगरी सुधार आउँछ। समग्रमा भन्नुपर्दा एउटा सफल शिक्षक भनेको आदर्श मार्गदर्शक हो। आफ्नो रिसलाई नियन्त्रण गर्ने, हतारमा कठोर निर्णय नगर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीसँग रिसाएर आवेगमा कहिले पनि कक्षाकोठा छोडेर नहिँड्ने। बीचैमा कक्षा छोडेर हिँड्दा शिक्षकको पेसागत जिम्मेवारीमै ठूलो प्रश्नचिन्ह उठ्छ। त्यसैले धैर्यताका साथ सम्झाएर विद्यार्थीलाई सही बाटोमा ल्याउनु नै एउटा सफल र असल शिक्षकको वास्तविक खुबी हो। अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। कक्षाकोठामा आउने चुनौतीहरूलाई रिस र आवेगले सम्हाल्ने कि धैर्यता र सकारात्मक अनुशासनको माध्यमबाट विद्यार्थीहरूको भविष्यलाई सही मार्गदर्शन गर्ने? छनौट केवल एक जिम्मेवार मार्गदर्शकको हातमा छ। आजको यो विश्लेषणबाट जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो जानकारी उपयोगी रह्यो। फेरि अर्को विषयका साथ भेट्नेछौँ।